नमस्कार दर्शक श्रोता, स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका विभिन्न श्रव्य दृश्य सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको श्रृङ्खलाका लागि उपस्थित भएको छु म अजित आचार्य। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ। यहाँहरूले हामीलाई थुप्रै प्रतिक्रियाहरू दिनुभएको छ, आफ्नो जिज्ञासाहरू राख्नुभएको छ र हामीलाई प्रत्यक्ष भेटेर पनि केही कुराकानीहरू गर्नुभएको छ। आजको श्रृङ्खलामा हामीले लागु पदार्थको विषयमा चर्चा गर्नेछौँ। लागु पदार्थ भन्नाले एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न मन लाग्ने, प्रयोग गरिसके पछाडि छुट्टै किसिमको आनन्द अनुभूति हुने र हामीलाई पटक पटक प्रयोग गरिराखौँ जस्तो बनाउने पदार्थहरू चाहिँ लागु पदार्थ हुन्। अब यस्ता पदार्थहरू के के हुन सक्छन् त भन्दाखेरि यहाँलाई अचम्म लाग्न सक्छ, सुर्तीजन्य पदार्थहरू पनि लागु पदार्थ अन्तर्गत पर्दछन्। सुर्तीजन्य पदार्थमा एउटा धुम्रपान हुन सक्छ, जसलाई हामीले स्मोक टोब्याको भनेर भन्छौँ अङ्ग्रेजीमा भन्दाखेरि। अर्को चाहिँ यसलाई चपाएर खाने सुर्ती खैनीका रूपमा प्रयोग गर्ने पदार्थहरू रहे। त्यसै गरेर अर्को मदिराजन्य पदार्थहरू पनि लागु पदार्थको श्रेणीमा पर्छन्, लागु पदार्थ अन्तर्गत मानिएको छ। अब मदिराजन्य पदार्थमा हाम्रो स्थानीय स्तरमा हुने रक्सीहरू भए, जाँडहरू भए, छ्याङ तोङ्बाहरू भए, बजारमा पाइने विभिन्न ब्रान्डका विभिन्न गुणका विभिन्न गुणस्तरका रक्सीजन्य पदार्थहरू, हुस्की, ब्रान्डी, बियर, रम, यी चिजहरू भए, यी सबै लागु पदार्थ अन्तर्गत पर्दछन्। यो सँगसँगै गाँजा, भाङहरू पनि, चरेसहरू, अफिमहरू, यिनीहरू पनि लागु पदार्थको क्याटेगोरीभित्र पर्छन्। अब यसलाई अलिकति प्रशोधन गरेर यो गैर कानुनी बजारमा प्रशस्त मात्रामा आएका हामीले चाहिँ हेरोइन, कोकिन, ह्यासिस यस्ता नामहरू सुनेका छौँ। यी पनि सबै लागु पदार्थ अन्तर्गत पर्दछन्। लागु पदार्थमा पर्ने अर्को अचम्म लाग्ने कुरा के हो भने औषधिहरू पनि, केही औषधिहरू लागु पदार्थका क्याटेगोरीमा पर्छन्, त्यसको वर्गीकरणभित्र पर्छन्। खास गरी दुखाइ कम गर्न तयार पारिएका औषधिहरू, निन्द्रा लगाउनको लागि तयार पारिएका औषधिहरू, मानसिक रोगको उपचारका लागि तयार पारिएका औषधिहरू पनि लागु पदार्थको वर्गीकरणभित्र पर्छन्। र यिनीहरू किन लागु पदार्थमा परे भन्दाखेरि जो व्यक्तिलाई डाक्टरले उहाँको स्वास्थ्य परीक्षण गरेर आवश्यकता अनुसार मात्रा तोकेर खाएका कुराहरू चाहिँ औषधि भए, तर डाक्टरको परामर्श बेगर त्यसको मात्राभन्दा बाहिर आफू खुसी मन लाग्ने मात्रामा प्रयोग गरेर आनन्द लिने औषधिहरू चाहिँ लागु औषधभित्र पर्दछन्। त्यसैले औषधिहरूमा यहाँले ख्याल गर्नुभयो भने डाक्टरको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नपाइने भनेर लेखिएका हुन्छन् है। यस्ता किसिमका औषधिहरू सबै चाहिँ लागु पदार्थभित्र पर्दछन्। अब यो लागु पदार्थ प्रयोग गर्न हुँदैन, लागु पदार्थ हानिकारक छ त हामी भनेका हुन्छौँ। यस्तो लागु पदार्थहरू किन हानिकारक हुन्छन् त, यसमा हामी थोरै चर्चा गरौँ। जसले लागु पदार्थ सेवन गर्नुहुन्छ, लागु पदार्थको लतमा पर्नु भएको छ, उहाँहरूको बारेमा कुराकानी गर्दा अथवा उहाँहरूलाई परीक्षण गर्दाखेरि एउटा के देखिएको छ भने साझा कुरा, लागु पदार्थ सेवन गर्नेहरूमध्ये सबैजसोले सबैभन्दा पहिला सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थ सेवन गरेर सुरु गर्नुभएको पाइन्छ। त्यसैले सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थलाई लागु पदार्थको ढोका मानिएको छ, अर्थात् गेटवे। पहिला सुर्तीजन्य पदार्थहरू सेवन गर्नुहुन्छ, चुरोटहरू खानुहुन्छ, सुर्ती खैनीहरू खानुहुन्छ, अनि रक्सीहरू खानुहुन्छ, जाँडहरू खानुहुन्छ, अनि बिस्तारै त्यो प्रयोग गर्दै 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 गएपछि लागु पदार्थहरू, अन्य हानिकारक लागु पदार्थहरू प्रयोग गर्ने चरणमा मान्छे प्रवेश गर्ने रहेछ। त्यसैले लागु पदार्थको दुर्व्यसन अथवा लागु पदार्थको लतबाट जो कसैलाई रोक्नको लागि सुर्तीजन्य पदार्थहरू र मदिराजन्य पदार्थकै प्रयोगबाट रोक्नुपर्ने रहेछ भन्ने देखिन्छ। र यो किन यसलाई प्रयोग गर्न हुँदैन भन्दाखेरि यो स्वास्थ्यको लागि घातक छ, हाम्रो स्वास्थ्यको लागि जोखिमयुक्त छ। परीक्षणहरूबाट के देखिएको छ भने सुर्तीजन्य पदार्थहरूमा झन्डै झन्डै 4000 प्रकारका हानिकारक रसायन, विभिन्न किसिमका रसायनहरू रहेको हुन्छ भनिएको छ।
त्यसमध्येको 200 देखि 400 वटा रसायनहरू त हाम्रो शरीरको लागि असाध्यै हानिकारक, हाम्रो स्वास्थ्यको लागि हानिकारक छ भनिएको छ। त्यसमा पनि 40 प्रकारका रसायनहरू चाहिँ क्यान्सर बनाउनको लागि उपयोगी अथवा क्यान्सरको जोखिम गराउने रसायनहरू छ भनिएको छ। त्यसैले गर्दा सुर्तीजन्य पदार्थहरू प्रयोगै गर्न हुँदैन भनिएको छ। र अर्को के देखिएको छ भने संसारमा जति पनि फोक्सोको क्यान्सर भएका बिरामीहरू छन् उनीहरूसँग कुराकानी गर्दाखेरि झन्डै झन्डै 90% चाहिँ विगतमा धुम्रपान गरेको कुराहरू बताउनु भयो। त्यसैले गर्दा यी चिजहरू हानिकारक छन्, प्रयोग गर्न हुँदैन। अब यो कुराहरू कसरी हामीलाई चाहिँ लत बस्छ होला त, हैन? एकपटक दुईपटक प्रयोग गरिसके पछाडि किन कसरी चाहिँ यसको प्रयोगमा हामीलाई लत बस्छ भन्ने कुराको बारेमा कुराकानी गर्दाखेरि यस्ता सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ, अन्य लागु पदार्थहरू हामीले पटक पटक प्रयोग गरिरहँदा हाम्रो शरीरमा त्यसले छुट्टै किसिमको आनन्द लिएर आउँछ। एकछिनलाई क्षणिक आनन्द आउँछ। त्यो क्षणिक आनन्द आउँछ, हाम्रो मस्तिष्कमा डोपामाइन भन्ने हर्मोन उत्पादन हुन्छ। त्यो अरू बेलामा पनि हुन्छ, सामान्य अवस्थामा हामी खुसी हुँदाखेरि पनि डोपामाइन निस्कन्छ। अनि यस्ता चाहिँ पदार्थहरू, लागु पदार्थ, सुर्तीजन्य मादक पदार्थहरू, मदिराजन्य पदार्थ प्रयोग गर्दाखेरि हाम्रो शरीरले झन्डै झन्डै 10 गुणा बढी डोपामाइन उत्पादन गर्छ। अनि त्यो धेरै डोपामाइन उत्पादन हुँदाखेरि हामीलाई छुट्टै किसिमको आनन्द त आउँछ एकछिनलाई, पछि शरीरले के गर्छ भने बिस्तारै त्यो सकिँदै जान्छ अनि अरू सामान्य अवस्थामा शरीरले डोपामाइन उत्पादन गरिदिँदैन। अरू सामान्य अवस्थामा खुसी हुनुपर्ने अवस्थामा डोपामाइन उत्पादन हुँदैन अनि हामीलाई बेखुसी हुन्छ, बेचैनी हुन्छ, चिडचिडाहट हुन्छ, छटपटाहट हुन्छ। हामीलाई त्यही चिज फेरि प्रयोग गर्न मन लाग्ने हुन्छ, किनभने दिमागले अथवा हाम्रो शरीरले फेरि अर्को पटक त्यसरी नै प्रयोग नगरेसम्म डोपामाइन उत्पादन गरिदिँदैन। अनि डोपामाइनमा हाम्रो चाहिँ एक खालको चाहिँ निर्भरता कायम रहन्छ, डिपेन्डेन्सी रहन्छ। अनि दोस्रो पटक प्रयोग गरौँ गरौँ भन्ने बनाउँछ र अनि बिस्तारै हामीलाई त्यसको चाहिँ लत बस्दै जान्छ। त्यसकारण यो हानिकारक हो। त्यसैले यस्ता सुर्तीजन्य पदार्थको, मदिराजन्य पदार्थको, अन्य लागु पदार्थको एकपटक लत बसिसकेपछि छुटाउन गाह्रो हुन्छ भन्नुको अर्थ चाहिँ यो हो। किनभने हाम्रो शरीरको डोपामाइनले त्यसलाई मागेको मागै गरिरहन्छ। हामीलाई खुसी हुनलाई, सन्तुष्ट पाउनलाई, आहा क्या मजा भयो भन्ने फिल आउनको लागि डोपामाइन उत्पादन गर्न फेरि त्यही चिजको प्रयोग गर्न पर्यो। त्यसैले यो चाहिँ एउटा अचम्मको चाहिँ लतमा एकपटक प्रयोग गरेपछि फेरि दोस्रो पटक, तेस्रो पटक, बार बार, आज भोलि पर्सि निरन्तर त्यसको प्रयोग गरिराख्नुपर्ने अवस्थामा व्यक्तिहरू पुग्छन्। त्यसैले यिनीहरू प्रयोग गर्न हुँदैन। अर्को यसलाई हामीले किन प्रयोग गर्न हुँदैन भनिराखेका छौँ भन्दाखेरि यसले हाम्रो स्वास्थ्यलाई हानि गर्छ। स्वास्थ्यमा के केमा हानि गर्छ भन्दाखेरि यसले हाम्रो मानसिक स्वास्थ्यमा असर गर्छ, हामीलाई चिन्ता बढाउँछ, तनाव बढाउँछ, हामीलाई बेखुसी बनाउँछ, बेचैनी गराउँछ, हामीलाई आफ्नो कामप्रति एकाग्रता अथवा कामप्रति रुचि हराउँछ है। हाम्रो चाहिँ हामी कुनै कुरा नयाँ कुराहरू सिक्न त्योबाट हामीलाई चाहिँ यसले चाहिँ छिटो नसिक्ने बनाउँछ। अनि सँगसँगै यसले हाम्रो घर परिवारको सम्बन्ध, व्यक्तिसँगको सम्बन्धलाई पनि बिगार्दै जान्छ। हाम्रो पारिवारिक सम्बन्ध बिग्रन्छ, सामाजिक सम्बन्धहरू बिग्रन्छ। अनि हामीलाई चाहिँ अन्य स्वास्थ्यका जोखिमहरू, खास गरी मुटु रोगको जोखिमहरू, फोक्सो श्वास प्रश्वास सम्बन्धीका समस्याहरू, कलेजो सम्बन्धी समस्याहरू बिस्तारै यसले बढाउँदै लिएर जान्छ। अनि सँगसँगै हामीलाई क्यान्सरको जोखिमहरू बढाएर लिएर जान्छ। त्यसकारण यिनीहरू हाम्रा लागि हानिकारक छैनन्। अर्को कुरा के हुन्छ भन्दाखेरि यस्ता लागु पदार्थहरू, सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थहरूको प्रयोगले हाम्रो चाहिँ पारिवारिक जीवनलाई बेचैनी गराउँछ, पारिवारिक जीवनलाई बिगार्छ, सामाजिक जीवनलाई बिगारेको हुन्छ। व्यक्तिसँग हामी चाहिँ सानो कुरामा पनि रिसाउने, झर्कने, झगडा गर्ने, कुटपिट गर्ने स्वभावहरू विकास भएर जान्छ हैन। मान्छे हिंस्रक बन्छ, आक्रामक बन्छ। अनि त्यसले गर्दाखेरि त त्यो मान्छे त समाजमा उसको बिस्तारै उसको प्रतिष्ठा, मान सम्मानहरू सबै चिजहरू स्खलन भएर जान्छ, घटेर जान्छ। त्यसले गर्दाखेरि यो चाहिँ हानिकारक हो भनिएको। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो लागु पदार्थको सेवनबाट, मदिराजन्य पदार्थको, सुर्तीजन्य पदार्थको लगातार सेवन गर्दै जाँदाखेरि व्यक्तिमा यौन क्षमता घटेर जान्छ, यौन दुर्बलता बढेर आउँछ। र यौन दुर्बलताको कारणले गर्दाखेरि आफ्नो दम्पतिहरूको बिचमा, परिवारको बिचमा, श्रीमान श्रीमतीको बिचमा उनीहरूको सम्बन्ध चाहिँ बिग्रँदै जान्छ, तनावपूर्ण सम्बन्धहरू रहन्छ अनि त्यसले गर्दाखेरि परिवारमा विग्रहको अवस्थाहरू आउँछ। अब कतिपय अवस्थामा व्यक्तिको प्रजनन क्षमतामा पनि यसले ह्रास लिएर आउँछ। जस्तो पुरुषहरूमा शुक्रकीटको उत्पादन कम हुने अथवा त्यसको गुणस्तर कम हुने, महिलाहरूमा डिम्ब निष्कासनमा समस्या आउने, डिम्बको गुणस्तरमा ह्रास आउने, यस्तो लागु पदार्थ सेवन गर्नेहरूबाट जन्मिएका बच्चाहरूको विकासक्रम, शारीरिक मानसिक विकासहरूमा समस्या आउने, यस्ता खालका समस्याहरू आउँछन्। त्यसैले योलाई प्रयोग गर्न हुँदैन भनेका छौँ। सँगसँगै यस्तो लागु पदार्थहरू, मादक पदार्थको सेवनबाट अर्को चाहिँ दुर्घटनाका जोखिमहरू बढ्छ। खास गरी सडक दुर्घटनाहरू, सवारी दुर्घटनाका जोखिमहरू धेरै बढेर गएको छ। त्यसैले त अहिले प्रहरीले मापसे चेक गर्छ नि त, यहाँ तपाईँ हामीलाई पनि थाहा छ। त्यो किन गरेको भन्दाखेरि त्यसकोबाट हुने सम्भावित दुर्घटनाहरूलाई रोक्नको लागि। यो यस्ता किसिमका लागु पदार्थहरू, मादक पदार्थहरू हामीलाई त कुनै पनि पाटोबाट हेर्दाखेरि यिनीहरू हाम्रो हितमा छैनन्, यिनीहरू हानिकारक छन्, यिनीहरू हाम्रो समाजको लागि, व्यक्तिको लागि, परिवारको लागि, राष्ट्रको लागि कहीँ कतैबाट पनि सहयोगी देखिँदैन। त्यसैले यस्ता चिजहरू प्रयोग गर्न हुँदैन भनिएको हो। लागु पदार्थ सेवन गर्न हुँदैन है, यसले चाहिँ हामीलाई हानि गर्छ, नोक्सानी गर्छ भनेर भनिएको हो। तत्काल आज प्रयोग गर्यो, भोलि नै यसको असर देखिँदैन। यसको लामो समय पछाडि, 10 वर्ष 15 वर्ष पछाडि परिणाम देखिन्छ। जति बेला अब तपाईँले चाहेर यसलाई रोक्दाखेरि पनि यसको असरबाट बच्न सक्नुहुन्न है। त्यसैले गर्दाखेरि हामी सबैजनाले सचेत रहनु पर्यो। लागु पदार्थको दुर्व्यसनबाट हामी बच्नु पर्यो। हाम्रो परिवारका सदस्य, हाम्रो समाजका सदस्य, समुदायका भाइ बहिनीहरूदेखि लिएर तपाईँ हामी सबैजना यसबाट बच्नुपर्छ र लागु पदार्थको दुर्व्यसनबाट हामी सबैजना बचौँ, बचाउँ भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्कार।